मैले भने नि सम्पूर्ण जीवजन्तु मानवको घाँस बाँस कपास, करोड परे पनि उपचार, करोड परे पनि फ्री पढ्न पाउनुपर्ने, गाउँठाउँमा विकासका लहर, जे भन्यो त्यही, जनताले जे माग्यो त्यही के। पहिला पहिला तपाईँको देउताले खोलातिर अथवा कहाँ गयो भने मलाई थाल कचौरा दिनुहोस् भन्दा, चामल दिनुहोस् भन्दा थाल कचौरा चामल दिन्थ्यो अरे के
पोखरीबाट।
पोखरीबाट। पछि जुठै लगाइदिएपछि हेप्न थालेपछि दिएन अरे। हामी त्यस्तो सरकार बन्न चाहन्छौँ, त्यस्तो सरकार भएको देख्न चाहन्छौँ। हाम्रो सोच त्यो हो कि जनताका हरेक समस्या, मलाई मल छैन भन्यो नि, कति बोरा चाहियो लाउनुहोस्, घरमै लैदिउँ, घरमै। हजुर मेरो बिमारी छ घरमा, हस्पिटल लान पाएन, कति पैसा चाहियो, 10 लाख, 20 लाख, 1 करोड लाउनुहोस्। मलाई कार चाहियो हजुर, लाउनुहोस्। बाइक चाहियो, लाउनुहोस्। मलाई त्यसले हप्कायो धम्कायो,
पुलिस खडा,
पुलिस खडा,
काल्पनिक।
के को काल्पनिक रियालिटी हो यार। हो, यो कुरा जनताले बुझ्नुपर्छ, बुझे छैनन् र अर्को साम्बालाई गाली गरिरहेका छन्। हामीले त बुझेका छौँ, हामी त यो उद्देश्यको लागि 9 वर्ष भइसक्यो लडेको है। चामल तरकारी के चाहियो लाउनुहोस्, कोसँग के सिप छ, सिप तपाईँले एडिट गर्नुहुन्छ नि, क्यामेरा खिच्नुहुन्छ नि, तपाईँ यो खिच्नुहोस्, तपाईँलाई कति पैसा चाहियो स्यालेरी,
फ्याट्टै।
फ्याट्टै 50,000 लाख, तपाईँ केमा खुसी हुनुहुन्छ? अब तपाईँलाई के चाहियो? राम्रो काम है, फेरि नराम्रो काम चाहिँ म अहिले हामीले सरकारले दिँदैन, त्यो चाहियो के? तपाईँलाई 20 लाखको बिजनेस गर्नु मन लाग्यो नि, गर्नुहोस् 20 लाख। 50 लाखको बिजनेस गर्नु मन लाग्यो नि, गर्नुहोस् भोलि नै।
साँच्ची उसो त हामी भिडियोको अन्त्यमा,
हामी पसलमा लुगा कपडा त्यो खानेकुरा भएको र यता भोकै घरमा बसेका हेर्न चाहँदैनौँ क्या हामी। हामी त्यस्तो व्यक्तिहरू हौँ।
उसो त हामी भिडियो।
हाम्रो पार्टीले त्यो भन्छ।